गाइस, दसैँ भाइब्स है, दसैँ भाइब्स। यता परतिरबाट हामी चाहिँ गाउँ फर्किनु लागेको। पुरै बाटोमा च्याङ्ग्रै च्याङ्ग्रा। नेसनल यार झारे रहेछ कि होइन?
तिहारसम्म यही हुन्छ कि यो।
ए, कति?
अहिले महँगो महँगो छ होइन। अब तिहार बस्दै सक्नु सक्नुमा 15-20 हजारमा थालेर पर्छ कि अहिले 45-40 हजार भन्छ।
So hey guys, very very welcome back to my another video. कति धेरै हो। आमामामा, I hope सबैजना सन्चै आरामै हुन्छ होला र हामी पनि एकदम ठिक छौँ गाइस। हामी चाहिँ गाउँ जान लागेको। विमल र अनि सुमन दाइ आउँदैछन् छैन। माथि गएर पुग्दै गर्नुपर्ने हुन्छ। टक्क पारामा गाउँ जाँदैछौँ एक महिनापछि यार, ए खुसी लागिरहेको छ। त्यही हो, अब चाहिँ हेर्दै गर्नुपर्ने हुन्छ के के हुन्छ बाटोमा। सही हो। ल गाइस, भ्यू हेरौँ, भ्यू हेरौँ। यस्तो मजाको भ्यू हेरौँ। टक्क अवलोकन गर्दै हामी चाहिँ पछि पछि हामी चाहिँ अन्नपूर्ण गाउँपालिकामा छौँ अहिले आएर टक्क पारामा। अनि साउन्ड सुन्न सक्नुहुन्छ यता, साउन्ड मोडिफाई अनि के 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 के
40 किलोमिटर रहेछ बागलुङ।
ए।
A few moments later.
All right guys, हामी चाहिँ लुम्ले आएको अवस्था छ। पानी पर्दै यार गाइज।
भयो पानी।
पानी पऱ्यो भने त फेरि आमामामा ग्रिनेरी खतरा देखिन्छ।
यस मजा आइरह, पानी परेको बेलामा आइरहेको त अरू मजा हुन्छ क्या। अब होइन, त्योभन्दा पनि मजा आउँदै हुन्छ। यतिखेर ठिकै हुन्छ। वर्ष नजिक हाम्रो गाविस भनेको अब बेलको 6 वर्षमा गाउँ हो होइन। हेलिकप्टर लिन्छ भन्ने आशा गरेको छ। र भिरमा खाना खानको लागि जान गरम गरम
फाइनली कुस्मा आएको छ है गाइस, कुस्मा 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 चक्क पारामा। विमलहरू साइडमा। राइट गाइज, हामी चाहिँ टक्क कुस्मादेखि हल्का यता कटिसकेपछि यस्तो बवाल झर्नामा आइदो रहेछ। यी देख्न सक्नुहुन्छ, बवाल छ नि होइन यहाँ कसम। अनि सुभाष चाहिँ यहीँ बाइक यता पार्क गर्दैछन् चक्क पारामा। विमलहरू चाहिँ आउँदैछन् होइन, विमलहरू आयो भने चाहिँ हामी टक्क जानुपर्छ। अनि त्यही हो, यहाँको नि हल्का हल्का सिनेमेटिक खिच्छु। त्यही हो, बवाल मजा आइरहेको थियो, राइड बवालै भइरहेछ अहिलेसम्म। त्यही हो, छिटो छिटो पुग्ने भन्दा नि हामी एकदम बवाल तरिकाले सेफली पुग्नुको चाहिँ अब ठुलो कुरा हो।
I'm crawling around, searching for higher ground. Can't see in front of me, my enemies. I've tried every possibility, ability to know if I can bleed. If that's what you wanted, you won't get it tonight. 'Cause I.
ल गाइज, हामी चाहिँ बागलुङ आएको अवस्था छ। चक्क पारामा यात्रा चाहिँ बवाल भइरहेछ है। यता चाहिँ कालीगण्डकी।
आएर भयो क्या है।
अँ यार, बल्ल।
होइन, गाउँमा आउनु लाग्यो।
अँ मामाहरू त पुरा।
आमा यता हेर्नु।
बागलुङमा नि आटङ्ग हान्दै होइन, पोखरादेखि लिएर। अनि साँच्चै कोचाकोच छ नि त यार यो। अटोमा पनि, अटोमा कसम कट्रो थियो होला यार। ल गाइज, हामी चाहिँ ट्राफिक चोकमा चक्कीपारामा अब चाहिँ खानासाना खानुपर्ने हुन्छ।
यो बागलुङ छिर्ने बित्तिकै ध्वस्तै जाम भयो।
के यो गाडीले झिस हानेको के हो यार, बिस्तारै हिँड्छ।
यता होइन।
माहौल त यहाँ पनि त्यस्तै छ त यार। यतै हिँड्थ्यो राइट। धेरै पछि बागलुङ आएको यार। अर्कै फिल भयो यार। ए, यस्तो छ माहौल। मामाहरू किन हिँड्यो नि त नि?
मामाहरूको चलपल छ बागलुङमा। केटाहरू चप्पलको सर्चिङमा है, यहाँ चप्पल नपाएर तनाव भइरह बागलुङ बजारमा। कहाँ हो कहाँ हो, आज जस्तो भयो यार, आफ्नै गाउँतिर आउँदा पनि के हो यस्तो। सानो सानो हो कि फेरि बागलुङको बाटोहरू, कुन हो कुन हराइन्छ यार उत्तिखेर उत्तिखेर। सही हो।
One eternity later.
Right guys, Baglung बजार चाहिँ हामी अब बाई बाई गर्दै घरतिर। ल। अगाडि चाहिँ त्यहाँ सुमन दाइ र अनि विमल दाइ छ।
मान्यो। दाइ कता हो तपाईँ? छिटो आउँदै भन्दै थियो।
राइट गाइस, पारीको गाउँ उस हेरौँ न, बारीहरू यस्तो बवाल देखिएर है। आमामा, यस्तै यस्तै बवाल बवाल भ्यूहरू हेर्दै हेर्दै हामी चाहिँ अब लाग्छौँ। सो अल राइट गाइज, हामी चाहिँ यो भ्यूको यो कुन ठाउँ ठ्याक्कै थाहा भएन। यहाँ चाहिँ टक्कै अफरोड अफरोड आइयो भर्खरसम्म होइन, ज्यानै दियो यार। ल त्यही हो। अनि यहाँबाट हल्का हल्का भ्यू देखिन्छ जस्तो लाग्यो, उता उता डाँडा काँडा टक्क यस्तो मजाको। अनि टक्क यहाँ स्टे हानेको, तर खासै गतिलो ठाउँमा त बस्छिन चाहिँ क्या यार। ल भर्सम्म ठिकै भइरहेछ राइड चाहिँ, हल्का हल्का सिनेमेटिक हान्छु, त्यसपछि भेट्नुपर्ने हुन्छ। Alright guys, यस्तो अफरोड छ यहाँ चाहिँ। सक्को त्यो गाडी आएर गाडीको पछि पछि आएको, अब यहीबाट आइएको र विमलहरू फेरि अर्को बाटो गएको छ जस्तो लागिरहेको छ। बाटो चाहिँ यस्तो छ, अफरोड अफरोड राम्रै छ, चियो छ अफरोड।
कहाँ जान्छ र?
झर्दिम। औडै अफरोड रहेछ क्या बा। पाङ्रा डेन्जर लस्किरह। गाह्रो। गाउँ जाँदाखेरि यतिको त हुन पर्ने नि होइन। हाम्रो गाउँतिर अफरोड छैन नि त, अफरोड खोज्दै आएको गाइस हामी। आयो फेरि।
अर्को अफरोड होइन।
लस्किरहेको। अनि गाउँबाट आएर ज्यान दुखेर गाउँमा आएर बाटोले गर्दा। बाटो त बौडा रहेछ त मा कसम। अब निस्क्यो हामी लगभग मेन रोडमा भनेको त के को निस्किने हो?
माथि होला नि त, अफरोडिङ हानिदिउँ न एकछिन।
ल गाइज, हामी चाहिँ काउले भन्ने ठाउँमा आइयो। यो के चोक हो यो? परमानन्द चोक रे। टक्क पारामा पारीको गाउँ हेर्नलाई चाहिँ हामी रोकेको। ल यस्तो दामी देखिन्छ भ्यू चाहिँ, हेरौँ न। 1x देखाइदिन्छु तपाईँहरूलाई। ल दामी देखिन्छ चक्क पारामा। गाडीहरू यताबाट सर आइरहेको छ होइन, बबाल। मजा आइरहेको थियो यात्रा गर्न। हल्का चाक चाहिँ डेन्जर दुखिरहेको थियो होइन, माकसम। टुर हिँडिरहेछन् सबजना। ल।
ए के हो यहाँ त बवाल पौडी गएको रहेछ त है, धराप छ त यो बाटो त। यस्तो बाटोहरू सरकारले छिटो छिटो बनाइदिनु पर्यो यार, मान्छेहरू जान नि सक्छ यार। यहाँ त भर्खर खस्ला जस्तो छ त माथि त। ढोरपाटन सिकार आएर चाहिँ यता बुर्तिबाङतिर रुकुम रोल्पातिर जाने बाटो नि यही हो। जस बसहरू पनि त ठुल्ठुलो आउँदो रहेछ यार यस्तो बाटोमा पनि। 6-7 वटा बस लस्करै लस्करै गइरहेको थियो अघि। जे होस् टुरिस्टहरू बढ्नुपर्छ होइन।
यत्रो बेर लाग्ने यार।
उकालो ओह्रालो खै त्यही लामो जस्तो लाग्यो।
मुक्लिने छ क्या है त्यो त यार, पोखराबाट मुक्लिने।
अँ सिधा गयो भने त छ नि।
छ।
तर त्यहाँ पैदल आधा एक घन्टामा पुगिन्छ त मुक्लिन त।
हाम्रो बसाइको हल्का फुल्का गफ गाफ है। ल चक्की पारामा चारजना भेट भएर अब चाहिँ सँगै जान लागेको अवस्था। हटिया गएर टक्क खाजासाजा खानुपर्ने हुन्छ, त्यही हो। 5 बजिसक्यो गाइज, अब चाहिँ 5 6 7 ठ्याक्क रात पर्दाखेरि गाउँ पुग्नुपर्ने हुन्छ, त्यही हो गाइज। ल बाई बाई।
पानी हो, फ्रुटी सुर्टी खाइदिएर गइदिनुपर्छ यार होइन। सेक्सी बडीहरू होइन। ल धेरै बेरको थकान पछि चिलमा बस्दै हुन्छ साथीहरू त्यहाँ होइन। गलकोट आइसकेर टक्क खाजा खान लाग्यो हामी होइन। विमल सर यता हुनुहुन्छ, खाजा साजा खाएर अब जानुपर्ने हुन्छ होइन। खोला तार्दै है केटाहरू होइन, गहिरो रहेछ यार जेस खोला त यार। ए धुवा त बहाल निस्क्यो त सही हो। मैले चाहिँ तारिसकेँ होइन, केटाहरूले तार्दैछ, अब तार्छ के गर्छ। आयो आयो ढुक्क ढुक्क। अनि ल्या अर्को नि ल आयो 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 सही हो। केटाहरू चाहिँ तैनाथ भएर आइसक्यो होइन, गाउँ प्रवेश हानिसक्यो हामी नि यहाँ लाबाङ गाउँ हो कि के भन्छ यो ठाउँलाई यार, आइसक्यो सही हो। जोसमा केटाहरू फेरि